नेपाल टेलिकमले बन्द गर्यो दर्तामा नआएका सामाजिक सञ्जाल। भर्खरै समाचार प्राप्त भएको छ, नेपाल टेलिकमले दर्ता नगरेका केही सामाजिक सञ्जाल प्लेटफर्मलाई बन्द गरेको छ। यो कदम नेपाली दूरसञ्चार प्राधिकरणको पत्र, सर्वोच्च अदालतको आदेश, मन्त्री परिषदको निर्णय र मन्त्रालयको बैठकको आधारमा चालिएको हो। सामाजिक सञ्जाल व्यवस्थित बनाउन 2080 सालमै नियम बनेको थियो, तर ती नियमअनुसार दर्ता नगरेका प्लेटफर्मलाई अब नेपालमा प्रयोग गर्न सकिँदैन। नेपाल टेलिकमले भनेका अनुसार ती प्लेटफर्म फेरि चल्ने वा नचल्ने कुरा प्राधिकरणको अर्को निर्देशनमा निर्भर गर्नेछ। नेपाल टेलिकम बाहेक अरू कुनै एनसेलहरूमा काम गर्न पनि सक्ला नसक्ला, त्यो अब यहाँहरूले भन्न सक्नुहुन्छ यदि तपाईँकोमा काम गरेको छ कि छैन। र धेरैले भिपिएन पनि युज गरेर चलाउनुहुन्छ पनि होला जस्तो लाग्छ मलाई। नेपाल सरकारले चालेको यो कदमलाई तपाईँहरू के भन्न चाहनुहुन्छ कमेन्टमा लेख्नुहोला र आशा गरौँ भविष्यमा यो खुलोस्, यसरी बन्द गरेर नराखियोस्, किनभने सामाजिक सञ्जाल भनेको अहिलेको समयमा निकै नै महत्त्वपूर्ण चाहिने साधन हो जस्तो लाग्छ। त्यसैले यसरी बन्द गरेर सबैलाई यो कटघरामा नराखियोस्, होइन, त्यही नै हो भन्न चाहन्छु। अरू के के चलिरहेको छ नेपालमा कृपया कमेन्ट गर्नुहोला।